गुड मर्निङ दुनै। यहाँ चाहिँ बस्नेत खसी मासु पसल पनि रहेछ होइन। अनि हामी बसेको चाहिँ यही सुसन गेस्ट हाउस हो। एन्ड यो चाहिँ यहाँनिर छ, ठ्याक्कै यसको अपोजिटमा छ। यो चाहिँ अलिक महँगो रहेछ, तर यो चाहिँ ठिकै ठिकै छ होइन। एन्ड खाना चाहिँ मलाई चाहिँ एकदमै मिठो लागेको थियो है। सो हजुरहरू पनि चाहिँ फोक्सुन्डो आउनु हुँदैछ भने चाहिँ दुनै चाहिँ आउनै पर्छ होइन। अनि दुनै आएपछि चाहिँ यहाँ पक्कै पनि सम्झिनु होला, नम्बर यहीँ छ, टिप्नु होला। के के हो। अनि साँझ चाहिँ हामी 5 बजे उठेको थियो होइन। हो, बिहानमा चाहिँ खुब जोस चढेको छ घुम्ने बेला चाहिँ, अरू बेला चाहिँ निन्द्राले झुम हुन्छ। एन्ड अब चाहिँ हामी निस्किनुला। आज चाहिँ हामीले के अरे, के भन्छ, सैनिक इलाकामा आफ्नो बाइक र हेलमेट छोडिदिन्छौँ अनि त्यहाँ राखेर हिँड्छौँ। अब हामी यसको के भन्छ, बाइकमा मोबिल चेक गर्छौँ। धेरै बोलेछौँ। ल, यसलाई सैनिक इलाकामा गएर भेटौँला। Let's go. एउटा स्क्रु ढिला भइसकेको छ बाइकको नम्बर प्लेटको।
स्क्रु ढिला होइन, स्क्रु।
ए। ढिला।
भइगयो नि, यति भएपछि।
जुगाड यतिको त हुनै पर्यो। हामी चाहिँ यतातिरबाट लाग्छौँ। यताबाट चाहिँ हाम्रो बाइक राख्ने ठाउँमा जान लागेको होइन, सैनिक कार्यालय। त्यहाँ चाहिँ बाइक राख्नुपर्ने रहेछ। सो त्यहाँ राखेर हामी हिँड्छौँ। अघि नै भन्छ कि, तर फेरि भन्छ। हेलो घोडो, गुड मर्निङ घोडो। Welcome to Safe Phoksundo. So हामी चाहिँ बाइक राख्ने ठाउँमा आइपुगेको छौँ। अनि उतापट्टि टिकट काउन्टर रहेछ। अब त्यहाँबाट टिकट काटेर हाम्रो हिँडाइ चाहिँ सुरु हुन्छ। चाहिँ हामीले यहाँबाट लियौँ। एन्ड यसरी छ प्राइजिङहरू। एन्ड अब चाहिँ हाम्रो हिँडाइ सुरु। लाग्यौँ हामी त। हाम्रो चाहिँ हिँडाइ भर्खरै सुरु भइरहेछ होइन, तर हाम्रो जुत्ताले चाहिँ कतिवटा डाँडा कटेर हिँडेर आएको जस्तो फोहोर न फोहोर छ। एन्ड यस, जय गोल्ड स्टार। तर खतरा सजिलो छ है भाइ, यत्तिको त हुनै पऱ्यो। फेरि प्रमोसन चाहिँ गरेर होइन नि, मलाई केही देखाएन, दिने भए चाहिँ भनौँ होइन, म केही भन्दिनँ। Let's go. यस्तो छ बाटो चाहिँ। ओके, सो बाटो चाहिँ यस्तो रहेछ होइन। अनि यहाँ आउँदा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा, कुनै झारपात चाहिँ नसमात्नु होला, किनभने जुन झारपात समाउनुहुन्छ त्यो सिस्नो नै सिस्नो पर्छ, अरू झारपातै छैन यहाँ। अल सिस्नो, नो सिस्नो। हामी चाहिँ कागनीमा पुग्यौँ र यो सुनिता होटेलमा खाजा खान लागेको। ठाउँ चाहिँ कस्तो पिसफुल रमाइलो छ यहाँ। मैले चाहिँ मेरो नयाँ हेयर स्टाइल बनाइसकेँ विथ डोरी एन्ड अर्को रबर ब्यान्ड। कस्तो। And we are having coffee also.
गजब छ, गजब। डाटा अन नभएको नि तपाईँको हटस्पट मात्र अन भयो क्या हो?
डाटा अन नभए हटस्पट कसरी अन हुन्छ यो गुयो?
त्यही देखाएको त नि।
यो अन छैन भनेर चाहिँ नोटिफिकेसन आएको हो, यो पढे।
ए, हो।
ओह,
हजुर, भन्नुहोस् हजुर।
सो हाम्रो ब्रेकफास्ट चाहिँ आइसकेको छ। अनि यसले चाहिँ चाउचाउ र अन्डा भनेको थियो, तर मैले चाहिँ फापरको हात हातटा हातटा।
आतरा भनेर फापरको रोटी भनेर चाहिँ। अनि यहाँ चाहिँ यहाँको चाहिँ लोकल हनी रहेछ यो। सो let's try गरौँ, खाम। 9 बजिसक्यो, सो खाएर चाहिँ कुदिहालौँ। मिठो मिठो भाइ, कस्तो?
बब्बाल।
सो हामी पनि खाम, कस्तो टेस्ट गरौँ। छेप्का आइपुग्यो, छेप्का। त्यहाँ अब हामी खाना खान्छौँ, अनि त्यसपछि फेरि हिँड्नुपर्छ। धन्न आयो। अहिले त कस्तो ठाडो उकालो थियो, भिडियो खिच्ने पनि जोस थिएन। सो अलिकति भए नि आनन्द आयो अब चाहिँ। हट।
गाइस, हामीले चाहिँ के ठाउँ रे छेप्का, छेप्का भन्ने ठाउँमा आएर खाना खायौँ। अब हाम्रो हिँडाइ त यस्तै हो, बिस्तारै आइयो, भर्खर खानासाना खाइयो, बसियो। सेफ फोक्सुन्डो गेटवे होटेल खाना खान्छ भने आउनु होला। मलाई यहाँको चाहिँ एकदम मिठो लाग्यो, मलाई दिललाई मिठो लाग्यो नि दिदी? हामीलाई चाहिँ मिठो लाग्यो। अब अरूको त खाइएन, अब अरू पनि मिठै होला है, अब किन अन्त नराम्रो भन्नु, अन्त पनि मिठै होला। यहाँको चाहिँ हामीलाई मिठो लाग्यो।
हामीले जहाँ खाएको त्यहीको त भन्नु।
जहाँ खाएको त्यहीको भन्नु पऱ्यो। हामीलाई मिठो खाना खुवाउनु भयो। अब हामी यहाँबाट निस्किन्छौँ। अब यहाँबाट 4 घन्टा नर्मल हिँड्यो भने 4 घन्टा भन्नुभएको छ रेन्ची जानलाई, रेन्ची पुग्नलाई। रेन्ची होइन, रेन्ची नै हो, त्यही थियो जस्तो लागिरहेको। रेन्ची पुग्नलाई यहाँबाट 4 घन्टा भन्नुभएको छ। अब हेरौँ, अब बिस्तारै गयो भने पनि 4 घन्टा भन्नुभएको थियो। अब let's see के हुन्छ, बिस्तारै जाउँ, हतार छैन। के के हो भन्दै ल गाइस, अहिले भेटौँला ल, अहिलेलाई बाई बाई।
हामी चाहिँ हिँडेको हिँडे हिँडेको हिँडेको छौँ होइन। अनि फाइनली एउटा ठाउँमा चाहिँ अब 40 मिनट्समा रेची होला, रेची भन्ने ठाउँ आउँछ भनेपछि चाहिँ अलिकति ढुक्क भएर खुसी भएर हिँडिरहेको छौँ होइन। एकैछिन हिँड्दा हिँड्दै डाँडाको टुप्पोमा पुगिदिन्छ होइन, अलिअलि अलिअलि उकालो गर्दा गर्दै माथि नै पुगिदिन्छ। अनि फेरि हल्का हल्का ओह्रालो ओह्रालो गरेर चाहिँ एकैचोटि खोलाको छेउमा आइपुग्छ। कस्तो यो त तिलिचो भन्दा लास्ट गाह्रो रहेछ। तत् हट 40 मिनट्स भनेको छ, हेरौँ 40 मिनट्स भनेको ठाउँमा हामी 1 घन्टामा त अफकोर्स पुग्छ होला होइन। त्यही भए नि खुसी हौँ, जाम। बिचराले मेरो भाइलाई कति गाह्रो भइसक्यो। ढाड जस्तो अगाडि अगाडि पनि गाह्रो भएको छ नि भाइ तँलाई, त्यसले केही सुनेको छैन। ठिक छ, जाम। 40 मिनटमा पुग्छ, 1 घन्टामा पुग्छ। Let's go and let's go हिँडौँ जाम।
गाइस, म चाहिँ यस्तो पारामा आइसकेँ है, हेर्नु भरिया भइसकेँ म। यस्तै पारा सजिलो लाग्यो मलाई, गाउँले भएर होला गाह्रो छ। यस्तो पारामा आइसकेँ म। हान्तीलाई जोस आएको छ यार बरु। म चाहिँ यस्तो पारामा आइसकेको, यस्तो सोल्डर दुखेर है, मेरो ब्याग गरौँ हो के हो गाइस, थाहा छैन। सोझा लास्ट पुग्यो। अब यस्तो पारामा हिँड्नु पर्दछ। ठिक छ, रमाइलो भइरहेछ। एक महिना हिँडेर आउनु होला, प्र्याक्टिस गरेर। त्यसरी चाहिँ नआउनु होला, एक महिना चाहिँ अलि हिँड्नु नै होला, अनि मात्र आउनु होला है। अहिलेलाई यति नै छ। अब रेन्ची रेची रेन्ची भन्ने ठाउँ मलाई नाम बिर्सेर बिर्सेर चाहिँ यस्तो छ।
जाम भयो। सो रेन्ची आउन चाहिँ अझै 1 hour 30 minutes रहेछ। जानै मान्दैन त। गयो गयो, सातो गयो एकछिन। कहाँ गयो मेरो भाइ चाहिँ? म त छिटो छु। रेची भन्ने ठाउँ आएछ। मैले चाहिँ त्यो अर्को सुमधुवा भन्ने ठाउँको चाहिँ पढेर रहेछ होइन। सो हामी चाहिँ आइपुगेको छ रेची, 3013 हाइटमा रहेछ हामी। रेचीबाट सम्झना होटेल पुग्न 1 घन्टा ए जसो होस्। सो हामी चाहिँ फाइनली रेचे पुगेर होटेल मिड पोइन्टमा बसिसकेको छ। एन्ड भर्खरै हामीले थाहा पायौँ कि 1500 रहेछ यहाँको रुमको भाडा चाहिँ। एन्ड यसो मजाले हिमाल पनि देख्ने रहेछ यहाँबाट होइन। हजुरहरूले देख्नुहुन्छ कि हुँदैन, यसो मजाले हिमालहरू पनि रहेछ। एकदमै खुसी लागेको छ। कुकुर पनि रहेछ, कस्तो राम्रो खाले सेतो घोडा पनि रहेछ, हिरोवाला घोडा। ओके, सो आज चाहिँ एकदमै एकदमै थाकिया छ होइन, त्यही भएर योभन्दा धेरै बोल्दैन होला, किनभने मेरो डेडलिफ्ट गरेर जस्तो ढाड दुखिरहेको छ हौ। सो आजलाई चाहिँ यति नै गरौँ, रेस्ट गरौँ, बाई बाई। आजको हिँडाइ ओन्ली 44,000। रुम चाहिँ एकदमै कोजी छ होइन। मलाई चाहिँ यो काठ भएको भएर कस्तो राम्रो लागेको थियो। वाह क्या कारिगरी है भन्ने मिल्छ यो चाहिँ।
The next day.
So good morning and it's a day 4. आज इनर्जी अलिकति कम कम छ किनभने हिजो हामी 12 घन्टा हिँड्ने रहेछ होइन। एन्ड हामी चाहिँ होटेल मिड पोइन्टबाट बाहिर निस्क्यौँ। अब कफी सफी खान्छौँ अनि त्यसपछि फेरि 4 घन्टापछि चाहिँ सेफुकझुन्डा आइपुग्ने रहेछ। 4 घन्टाको लागि हिँड्छौँ। So let's go. निस्क्यो। टुडुङ, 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 टुडुङ। सुमधुवा पुग्यो। यहाँ चाहिँ यस्तो मजाले बस्ने ठाउँहरू पनि राखिदिएको रहेछ। हामी चाहिँ सैजाल भन्ने ठाउँ आइपुगिसक्यो। अनि यहाँ चाहिँ स्कुल पनि रहेछ। त्यो स्कुलको नाम चाहिँ पढ्न सकेन मैले होइन। अझै जाउँ, अझै मोर 3 hours to go. So हामी चाहिँ सुन्धुवा भन्ने ठाउँमा पुग्यौँ केही खाजासाजा खानलाई। अनि यहाँ चाहिँ कुन झर्ना होटेल एन्ड लज रहेछ होइन। अब यहाँबाट अझै 3 घन्टा रहेछ, ठाडै छ भनेर भन्ने छ। सो एनर्जीको लागि केही दबाउँ भनेर हामी यहाँ रुकिहालेछौँ। यहाँबाट चाहिँ यस्तो रहेछ भ्यूहरू चाहिँ। भ्यू चाहिँ जे होस् दामी नै छ जताततैको नि। ओके, सो हामी चाहिँ खाजा खाएर हिँड्यौँ। अब यहाँबाट चाहिँ फुल अन उकालै उकालो छ भनेर भन्नुभएको छ होइन त्यहाँको आन्टीले। एन्ड म चाहिँ त्यति साह्रो आत्तिएको छैन, I am full prepared, किनभने अब आज जति नै उकालो हुन्छ फर्किँदाखेरि त्यति नै ओह्रालो पनि हुन्छ नि त। सो त्यही पोजिटिभ सोचका साथ हामी चाहिँ उकालो उक्लिन लाग्यौँ। ठाडो त डेन्जरै ठाडो रहेछ है। हो त्यहाँ माथि छ, हो त्यहाँ माथिको घरमा, हो त्यहाँ, हो हाइट।
सो गाइस, आइपुग्यो, धेरै माथि आइपुग्यो। अब यहाँबाट 1 घन्टा छ अरे। ऊ त्यहाँ तलबाट हेर्न सक्नुहुन्छ, त्यहाँबाट हो है। एउटा सिँगे पहाडै चढे जति छ। तर घोडामा चाहिँ आएन भाइ हामी, घोडा चाहिँ चाहिएन यार हामीलाई। लगरलगर हिँड्दै आइयो, थुप्रो रहेछ यार, लास्ट गाह्रो भयो। तर मजा आयो यार। ऊ त्यहाँ तलबाट हो कि त्यहाँबाट, तर मजाको रहेछ यार, हेर्नु न। ट्याट्यारेन। एकचोटि चाहिँ पक्कै आउनु होला, आउनै पर्ने ठाउँ रहेछ। अब यो बाटो हुँदै हुँदै जाने रहेछ, 1 घन्टा जस्तो लाग्छ अरे। बिस्तारै जाउँ, के छ र। हेर्नु न क्या खतरा देखेको यार। एकचोटि चाहिँ आउनै पर्ने ठाउँ रहेछ यार। ल गाइज, अहिले फोक्सुन्डै गएर भेटौँला होला अब त।
अघिको उकालो त केही होइन रहेछ, त्यो त त्यसको हजुर बाउ छ। ऊ त हेर्नु त, हामी अघि रेस्ट गरेको ठाउँ। अझ माथि रहेछ। यो त तिलिचो भन्दा पनि लास्ट गाह्रो रहेछ यार। तर हिँड्ने हो भने सकिन्छ। जाउँ। हट। हामी बसेको होटलबाट पनि देख्दो रहेछ लेक। अब हेरौँ आज गइन्छ कि भोलि गइन्छ। एन्ड फाइनल्ली पुग्यो हामी चाहिँ फोक्सुन्डो गाइज।